संसारमा यो पृथ्वी थिएन। जब पृथ्वीलाई भगवान बराहले चाहिँ एउटा निश्चित अर्बिटमा राखेर चाहिँ अडाइसकेपछि त्यसपछि यो पृथ्वी अडाइसकेपछि प्रकृति को चाहिँ उदय भयो। यो संसारमा यो पृथ्वीमा प्रकृतिहरू आए, जस्तो खोला नाला वन जङ्गल। त्यसपछि मानव सृष्टिको चाहिँ भगवान बराहले कल्पना गर्नुभयो। जुन कल्पनाहरू भगवान बराहले चाहिँ ब्रह्माजीलाई पुकारा गर्नुभयो। जुन बेला बराह श्वेत कल्पमा भगवान बराहको पुकारा सुनिसकेपछि भगवान ब्रह्माजीले चाहिँ कुशको टुक्रा लिएर जुन सङ्कल्प गर्नुभयो बराह श्वेत कल्पमा, जुन बेला चाहिँ कुश मनुको प्रादुर्भाव भयो, जन्म भयो, त्यस मनु नै आज संसारमा छरिएर रहेका 8 अर्ब मानिसको चाहिँ पुर्खौली तट हो भनेर यसलाई भनिन्छ। जसरी 8 अर्ब जुन मानिस अहिले पृथ्वीमा छ त्यसको पुर्खौली तट हो, यो मानव सभ्यताको सृष्टिको थलो हो भनेर चाहिँ यो कोका कौशिकी सभ्यता, यो सभ्यता पनि हो।
8 अरबको
जसरी मान्छेहरूलाई यो एउटा ज्ञानको लागि चाहिँ मिसिसिपी सभ्यता भन्छ, त्यसै गरी कौशिकी सभ्यता चाहिँ मानव सृष्टिको सभ्यता हो भनेर चाहिँ यो तटलाई मानिन्छ। त्यसले गर्दाखेरि हामीले यी कुराहरू चाहिँ जस्तो अब वाल्मीकि रामायण होइन, ठुल्ठुला ग्रन्थहरूले चाहिँ प्रमाणित गरेका छ। त्यसले गर्दा हामीले यो गेटमा पनि धरतीको पहिलो तीर्थस्थल मानव सभ्यताको सृष्टिको थलो भनेर बराहस्थललाई भन्ने गर्छौँ। जो यहाँ भगवान बराहको जुन विग्रह रहेछ, यो विग्रहलाई चाहिँ मानव निर्मित मानिँदैन, यो चाहिँ प्राकृतिक हो भन्ने एउटा हाम्रो शास्त्र सत्य पनि रहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यस कारणले गर्दा जुन वाल्मीकि जस्तो रामायणले चाहिँ प्रमाणित गरेको भएर यस ठाउँलाई धरतीको पहिलो तीर्थस्थल
यो बराह क्षेत्र जुन भनियो, बराह भनिन्छ, बारा भनिसकेपछि होइन, बराह भनिसकेपछि विष्णुकै ऊ भनिन्छ।
बराह जस्तो विष्णु भगवानको चाहिँ 24वटा अवतार, 24 अवतार मध्ये पनि 10 अवतारलाई प्रमुख मानिन्छ, जसमध्ये मत्स्य, कूर्म, बराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध अनि कल्की होइन, 10 अवतार मध्ये बराह भगवानको तेस्रो अवतार। मत्स्य अवतार भनेको पहिलो जलैमा थियो, दोस्रो अवतार कूर्म अवतार जलमै थियो, तेस्रो अवतार भगवान विष्णुले बराह अवतार लिएर पृथ्वीको उद्धार गरिसकेपछि मात्रै संसारमा चाहिँ यो मानवको चाहिँ सृष्टि सुरुवात भएको। त्यसले गर्दा पनि यो धरतीको पहिलो तीर्थस्थल हो। र एउटा कुरो यो, र अर्को कुरो चाहिँ के हो भने जब यो पृथ्वीमा मानवको उदय भयो, त्यसपछि मानवले मानवलाई पनि एउटा सम्मान गर्नुपर्छ, श्रद्धाभाव राख्नुपर्छ भन्ने हिसाबले जब भगवान विष्णुले अर्यमादि पितृहरू जसका सन्तान थिएनन् ती अर्यमादि ऋषिहरूको चाहिँ श्रद्धाले गरिने कर्म, श्राद्ध कर्म सुरुवात गरिसकेपछि मात्रै संसारमा श्राद्धको चलन चलेको। जस्तो कि हाम्रा बराह पुराण, विष्णु पुराण, स्कन्द पुराण, यी 18वटा महापुराणहरूले मध्ये जो स्कन्द पुराणले के भन्छ भने गया श्राद्ध सतीणापि यस्य मुक्ति र विद्यते कोका जल स्पर्श ध्रुवम मुक्ति भविष्यति भनेर भन्छ। संसारमा रहेका तीर्थ, पवित्र तीर्थहरूमा जति पनि